ल ठिक छ। त्यसो भए म गएँ यहाँबाट, यहाँ जान्छु म टेक्स्ट बक्समा। टेक्स्ट बक्सको काम भनेको चाहिँ जहाँ जहाँ टेक्स्ट लेख्न गाह्रो हुन्छ नि नर्मल्ली, त्यहाँ चाहिँ हामी टेक्स्ट बक्स लगेर लेख्छौँ। जस्तै मैले एउटा सेप लिएर आएँ, यो लिएर आएन मैले। यो सेपको यहाँ ए, यहाँ बी, यहाँ सी, यहाँ डी, ई, एफ यसरी लेख्नु पऱ्यो भने त्यो केसमा टेक्स्ट बक्स चाहिन्छ। मानौँ तिमीहरूले यस्तो बनाएको छौ इक्जाम पेपर, म्याथको इक्जाम पेपरमा एउटा लाइन यहाँ तान्यो, यसलाई मैले कन्ट्रोल डी गरेँ, कन्ट्रोल डीले डुप्लिकेट हुन्छ, एउटा लाइन यसरी यहाँ राख्यो। अब यहाँ लेख्नु पऱ्यो मानौँ 60 डिग्री लेख्नु पऱ्यो भने तिमीहरूलाई चाहियो टेक्स्ट बक्स है। यस्तो यस्तो केसमा जहाँ नर्मल्ली लेख्न गाह्रो हुन्छ त्यो केसमा चाहिँ हामी युज गर्छौँ टेक्स्ट बक्स। कसरी भन्दा इन्सर्टमा जाने, टेक्स्ट बक्समा जाने, यहाँमध्ये कुनै एउटा टेक्स्ट बक्स ल्याए पनि हुन्छ, सिम्पल टेक्स्ट बक्स ल्याए पनि हुन्छ, यो ल्याए पनि हुन्छ, अथवा ड्र गरे पनि हुन्छ। अब यो डिजाइन खालको टेक्स्ट बक्स चाहिएको छ भने यो ल्याउने हो, तर हामीलाई नर्मल लेखेको मात्रै चाहिएको छ, डिजाइन चाहिएको छैन, कुनै कलरहरू केही पनि चाहिएको छैन, ब्याकग्राउन्डमा लेखेको कुरा मात्रै चाहिरहेको छ भने ड्र टेक्स्ट बक्समा थिच्ने, यसरी क्लिक गर्ने, यहाँ लेख्ने 60। यसमा डिग्री कसरी हाल्ने भन्नुभयो, यहाँ डिग्री हाल्नु पर्यो मलाई, म के गर्न सक्छु यसमा, के छ अप्सन्सहरू, तरिकाहरू? सुस्मितालाई थाहा छ? हजुर, इन्सर्टमा जाने अनि थाहा त छैन। डिग्री पनि सिम्बोल हो नि त होइन, सो सिम्बोलमा जानु पर्यो। सिम्बोल भनेर हामीले त्यत्रो हेऱ्यौँ, सो सिम्बोल चाहियो भने त्यत्रो दिमाग लाउनै परेन, सिम्बोलमा जाने, सिम्बोल डिग्रीको सिम्बोल खोज्ने हाल्ने, गाह्रो कुरा केही पनि छैन। अब डिग्रीको सिम्बोल कुन फन्टमा भेट्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। सिम्बोल भन्ने फन्टमा खोजौँ पहिला, छ कि छैन। सिम्बोल भन्ने फन्टमा डिग्री भेटिन्छ कि भेटिँदैन, हो त यो हो भने इन्सर्ट गरौँ, क्लोज गरौँ, डिग्री आयो है। सो यसरी थाहा पाउनुपर्छ। म्याथको कुनै पनि सिम्बोल चाहियो भने चाहिँ सिम्बोलमा जाने, अरू खालको आइकनहरू चाहियो भने विङडिङ्स भन्ने फन्टमा जाने, त्योभन्दा अरू खालको आइकन चाहियो भने चाहिँ च्याट जिपिटीको हेल्प लिने। यस्तो यस्तो आइकन छ, आइकनको स्क्रिनसट गरेर च्याट जिपिटीमा अपलोड गरेर यो आइकन कुन फन्टमा अभाइलेबल छ भनेर सोधे पनि हुन्छ। अब यसलाई जति छ त्यही अनुसारको सानो बनाइदिने, यसको हाइट विड्थलाई यहाँ लगेर राख्ने। अब भयो त? भएन। किन भएन भन्दा किनकि हामीलाई यसको लाइन त चाहिरहेको छैन नि त होइन, लेखेको कुरा मात्रै चाहिरहेछ। त्यो केसमा यसलाई राइट क्लिक गर्ने। अब यसमा राइट क्लिकमा अप्सन्स मेरोमा चाहिँ भेटेन, पुरानो भर्जन भएर होला। तिमीहरूकोमा राइट क्लिकमा फिल आउँछ, सरी आउटलाइन आउँछ। आउटलाइनमा चाहिँ नो आउटलाइन, आउटलाइन चाहिँदैन मलाई, लाइन चाहिँदैन भन्नु खोजेको। यदि यसलाई तिमीले यसरी यहाँ राखेको भए के हुन्थ्यो, यो 60 एरियाको जुन भित्रको भाग छ त्यसले पछाडिको लाइनलाई ढाकिरहेछ, त्यो भागलाई भन्छ फिल है। सो फिललाई पनि हटाउनुपर्छ, आउटलाइन फिल दुइटै हटायो भने अब यो ट्रान्सप्यारेन्ट हुन्छ, जहाँ राखे पनि कुनै पनि कुरालाई ढाक्दैन यसले, नर्मल्ली हुन्छ। यसरी तिमीहरूले गाह्रो ठाउँमा लेख्नु पर्यो भने यसरी लेख्न सक्छौ। यसलाई मैले कन्ट्रोल ए गरेँ, हटाइदिएँ, इन्सर्टमा गएँ, अर्को सेपमा पनि मैले ट्राई गरेँ, यहाँ छ। अघि मैले ट्राई गर्न खोजेको सेपमा ट्राई गरौँ। यहाँ ए लेख्नु पऱ्यो, BCDE लेख्नु पऱ्यो भने हामी जान्छौँ इन्सर्टमा, टेक्स्ट बक्समा, ड्र टेक्स्ट बक्समा थिच्ने, यहाँ गएर क्लिक गर्ने, यहाँ लेख्ने ए, अनि ए जत्रो छ त्यत्रै बनाउँदा अझै राम्रो, किनकि हामीलाई धेरै स्पेस काम छैन नि त। ए सानो छ भने सानो बनाएर राख्दा सजिलो हुन्छ। यसको आउटलाइनमा जाने, आउटलाइन हटाउने, फिलमा जाने, फिल हटाउने। अब यो ट्रान्सप्यारेन्ट भयो। अब यहाँ बीले चाहियो भने सेम तरिकाले गरे पनि हुन्छ, टाइम बचाउनलाई यसैलाई डुप्लिकेट गर्दै पनि हुन्छ। तर डुप्लिकेट गर्दाखेरि भित्र कर्सर बसिरहेको छ भने कन्ट्रोल डीले काम गर्दैन।
यसरी यो अप्सन्स खुल्छ। सो डुप्लिकेट गर्नु पऱ्यो भने भित्र कर्सर देखिनु भएन, बाहिर सेपलाई सिलेक्ट गर्नु पऱ्यो, अब कन्ट्रोल डी गर्नु पऱ्यो, अब मात्रै डुप्लिकेट भयो। कि त यसको अझै सजिलो तरिका किबोर्डबाट कन्ट्रोल थिचिराख्ने, कन्ट्रोल थिच्ने बित्तिकै के हुन्छ, नर्मल कर्सरको साइडमा प्लस आइरहेछ। अब यसलाई थिचेर तान्यो भने यो कुरा डुप्लिकेट हुन्छ, कन्ट्रोल छोड्नु भएन। फेरि यसलाई थिचेर मैले यहाँ लगेर तान्न पाएँ, यहाँ लगेर राख्न पाएँ, यहाँ लगेर राख्न पाएँ, यहाँ लगेर राख्न पाएँ, यसरी। अब जस्ट भ्यालु चेन्ज गर्ने त हो नि, हामीले आउटलाइन घटाउने, आउटलाइन हटाउने, फिल हटाउने काम त हामीले डुप्लिकेट गरिदिइहाल्यौँ। सो तिमीहरूले यसरी क्रिएटिभ हुनु पऱ्यो, आइडिया लाउनु पऱ्यो, समय बचाउने हो। कम्प्युटरमा चलाउँदाखेरि सकभर काम गर्दाखेरि छिटो कसरी हुन्छ त, जानेको कामहरू चाहिँ छिटो कसरी हुन्छ, छिटो गर्ने ट्राई गर्ने हो। आफूलाई आउने काम यो सिम्पल छ, आउटलाइन फिल हटाउने त हो, त्यसैलाई हामीले डुप्लिकेट गरेर राखिदिउँ। यही कुरा तिमीहरूले एक एकवटा गरेको भए अहिले 5 देखि 10 मिनट लाग्थ्यो, अहिले एकैछिनमा 1 मिनट पनि लागेन। यसरी तिमीहरूले गर्न सक्छौ। यति मात्रै होइन, टेक्स्ट बक्सको अरू कामहरू पनि छ। कस्तो काम छ भन्दा ल मैले देखाउन खोजे जस्तै ट्याक्कै भेटि नै हाल्यो। जस्तै यो के भइरहेछ भन्दा यहाँ लेखेको छ, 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 यहाँ लेखेको छ। यो त सजिलै छ, ट्याब थिचेर लेख्ने त होला भन्ने हो। थट जान्छ सुरुमा, लेख्न खोजौँ है त ट्याब थिचेर। यो पेज भयो भने यो ओभरअल पेजको यहाँतिर छ, मैले यसलाई सुरुमै मान्थेँ, यसरी सुपरभाइजर लेखेँ मैले। ट्याब थिचेँ, यहाँ गएर म लेख्छु कोअर्डिनेटर, कोअर्डिनेटर, यहाँ गएँ, यहाँ गएर लेख्छु म क्याम्पस चिफ। अब इन्टर गर्ने अनि अर्को लाइनमा यसरी लेख्ने प्रकाश शर्मा, यहाँ जाने, यहाँ लेख्ने यसरी बाल कृष्ण चापागाई, यहाँ लेख्ने, यहाँ जाने यसरी गोविन्द सिद्धल। सजिलै नै रहेछ भन्ने होला, तर यो र यो उस्तै भयो त, भयो सुनिता, उस्तै भयो, हेर्दाखेरि त उस्तै देखिन्छ होइन। ल मैले ठुलै पारिदिएँ स्क्रिनलाई, यो र यो उस्तै भयो त, के चाहिँ भएन सुनिता भन्दै त, के हुनुपर्ने थियो के भएन, उस्तै भएन भनिसकेपछि त होइन थाहा त हुनु पऱ्यो नि त के भएन भन्ने कुरा त। कि सुस्मिताले उस्तै भएन भनेर तिमीले उस्तै भएन भनेको हो कि कहिलेकाहीँ त्यस्तो हुन्छ जस्तै। हजुर तिमीले भनेको छ उस्तै भयो कि भएन त, ल हेर नि त, ल हेरेर भन अनुपा, उस्तै उस्तै हो।
उसले चाहिँ अब अलिक गाह्रो देखियो क्यापिटल लेटर र स्मल लेटर।
ए यसलाई त्यो त सजिलै बनाइदिइहाल्छु नि म। Control B control B control U, ल
त्यो माथिको चाहिँ बिचमा रहेछ।
कन्ट्रोल बी र कन्ट्रोल you गऱ्यो भने भइहाल्छ नि त, त्यो त गाह्रो कुरै भएन नि।
ल उस्तै भयो त।
बाङ्गो भएर तल माथि
ल मैले त्यो पनि सिधा पार्दै भयो त उस्तै। यस्तो छ यहाँ, यहाँ छ त्यस्तो। यसमा तिम्रो विचार
उस्तै जस्तो पनि देखिन्छ, जस्तो पनि देखिन्छ।
हेर्दाखेरि उस्तै देखिन्छ होइन,
त्यस्तो होला त्यो के अरे त्यो त्यसले चाहिँ छिटो हुन्छ होला।
तल यो र यो सेम बराबर त्यहाँ अगाडि त्यो चाहिँ अगाडि।
उस्तै भएन नि त। त्यसलाई भन्छ अलाइनमेन्ट। अलाइनमेन्ट उस्तै भएन भन्न खोजेको। यहाँ सिधा छ तर यहाँ के छ, यसको रिफरेन्समा यो बिचमा छ है।
अँ
सो त्यस्तो गर्नलाई त हामीलाई आउँछ, होम ट्याबमा गएर हामी यसरी बिचमा थिच्छौँ, यहाँ गएर पनि हामी यसरी बिचमा थिच्छौँ। स्टिल भयो त
भएन, फेरि यताको सिधा भयो।
हाम्रो के भएन, यो लाइनको बिचमा यो लाइन त आयो तर यो लेखेको कुराको बिचमा यो, यसको बिचमा यो त आइरहेको छैन नि त। हामीले त त्यो लेखेको ओभरअल लाइनलाई बिचमा पार्ने अप्सनलाई क्लिक गरेको हो। यस्तो केसमा दुईटा तरिकाबाट गर्न सकिन्छ। एउटा तरिका हो टेक्स्ट बक्स, जुन अहिले भर्खर हामीले सिक्यौँ। टेक्स्ट बक्समा जाने, ड्र टेक्स्ट बक्समा जाने, यसरी क्लिक गर्ने, यहाँ लेख्ने सुपरभाइजर, इन्टर गर्ने, अर्को लाइनमा जाने, यहाँ लेख्ने प्रकाश शर्मा, त्यसको पासवर्ड 12345 है। र यसको बक्सलाई अलिकति बढाउने अनि यसलाई अलिकति कम पारेँ किनकि यो एरिया काम छैन हामीलाई, यो एरिया पनि काम छैन। अब यसको आउटलाइनलाई म गएर हटाउँछु, फिललाई गएर पनि हटाउँछु, अनि यसलाई डुप्लिकेट गरेर यहाँ लगेर राख्छु, फेरि यसलाई डुप्लिकेट गरेर यहाँ लगेर राख्छु। अब कति टाढा छ त्यो आफ्नो हिसाबले राख्ने। यहाँ लेख्ने मैले कोअर्डिनेटर, यहाँ लेख्ने बालकृष्ण चापागाई, देखेन भने चाहिँ अटेन भन्ने बुझ्नु पर्यो। यहाँ लेख्ने क्याम्पस चिफ, यहाँ लेख्ने गोविन्द सिग्देल। मैले किबोर्डबाट भर्खर सिलेक्ट गरेँ, कसरी गरेँ अनुपा? मैले माउस नसमाति सिलेक्ट गरेँ है, कसरी गरेँ? कन्ट्रोल एसले त सेभ गर्छ हो नि, कन्ट्रोल एसले सिलेक्ट कहिलेदेखि गर्नु थाल्यो? सुनिता के थिच्यो होला त किबोर्डबाट सिलेक्ट गर्नलाई? यस्तो कुराहरू तिमीहरूलाई सिकाएको त छु जस्तो लाग्छ, पक्कै पनि नसिकाइ त अगाडि बढाएको छैन, सबैलाई सिकाउने गरेको छ। यो त तिमीहरूलाई किबोर्ड चलाउँदा पनि सिकाए जस्तो लाग्छ, किबोर्ड चलाउँदा पनि सिकाएको, एमएस वर्ड छिर्दा पनि सिकाएको। सिफ्टसँग एरो थिच्यौ भने सिलेक्ट हुन्छ भनेको थियौँ किबोर्डबाट सिफ्टसँग एरो थिच्यौ भने सिलेक्ट हुन्छ, कन्ट्रोल सिफ्टसँग थिच्यौ भने अझै धेरै सिलेक्ट हुन्छ। जसले गर्दा माउस समातेर जुन तिमीहरूलाई यो यति सिलेक्ट गर्न तिमीहरूलाई 3-4 सेकेन्ड 5 सेकेन्ड 1 मिनट लाग्छ, त्यो कुरा एकैछिनमा भयो नि त, होइन त? सो यसरी सर्टकट कीहरूलाई युज गर्ने बानी चाहिँ बसाउनु पर्यो। काममा चाहिँ धेरै सजिलो हुन्छ, अरूभन्दा डिफ्रेन्ट भइन्छ, प्रोफेसनल भइन्छ। जुन काम नर्मल्ली समय धेरै लाग्थ्यो भने त्यही काम तिमीहरूले एकैछिनमा गर्न सक्यौ। अब सिम्पल छ है। अब तिमीहरूले कन्ट्रोल ए गरेर सिलेक्ट गर्ने, होम ट्याबमा जाने, अब अलाइन गऱ्यो भने के हुन्छ, यसको बिचमा यो आउँछ है, किनकि एउटा एरियाभित्र बाँधियो नि त। अब त त्यो एरियाभित्र चाहिँ अलाइन हुने हो। अब चाहिँ यसरी तिमीहरूले यसरी चाहिँ काम गर्न पर्छ। यस्तो यस्तो कुराहरूमा चाहिँ टेक्स्ट बक्स धेरै चाहिन्छ। जहाँ लेख्न गाह्रो हुन्छ त्यहाँ पनि टेक्स्ट बक्स चाहिन्छ, यस्तो अलाइनमेन्टको केसमा पनि टेक्स्ट बक्स चाहिन्छ। जस्तै मानौँ तिमीहरू फुड मेन्यु बनाइरहेको छौ, हुन त फुड मेन्यु हामी यसमा बनाउँदैनौँ, हामी फोटोसपमा बनाउने कुरा हो, तर मानौँ बनाइरहेको छौँ भने त्यस्तो कुराहरूमा कहाँ कहाँ टेक्स्ट बक्स युज गर्न सकिन्छ त भन्दा यहाँ टेक्स्ट बक्स हाल्न सकिन्छ, यहाँ पनि टेक्स्ट बक्स हाल्न सकिन्छ, यहाँ text box, same text box यहाँ हाल्यो, यहाँ हाल्यो, डुप्लिकेट गरेर सब ठाउँमा राख्यो, टेक्स्ट मात्रै चेन्ज गरेको हो है। यस्तो केसमा टेक्स्ट बक्स चाहिन्छ। यस्तो केसमा पनि टेक्स्ट बक्स राख्नै पर्छ।
टेबलबाट पनि गर्न मिल्छ यो कुरा है। जस्तै मैले भर्खर जुन कुरा देखाएँ नि तिमीहरूलाई, त्यो कुरा टेबलबाट पनि गर्न मिल्छ। टेबलबाट कसरी गर्ने भन्दा इन्सर्टमा जाने, टेबलमा जाने। सो धेरै तरिका छन्, कन्फ्युज नहुनु, एउटै काम गर्ने जस्ट आइडिया हुनुपर्छ। एउटै काम गर्ने तिमीहरूले टन्न थरी थरी तरिका भेट्छौ। यहाँ यसरी लेख्ने सुपरभाइजर, इन्टर गर्ने, यहाँ लेख्ने प्रकाश शर्मा, त्यसपछि ट्याब थिचेँ अर्को सेलमा गएँ, यहाँ लेखेँ मैले को, यसरी लेख्नु पर्यो। लेखिसकेर तिमीहरूले अलाइन कसरी गर्ने भन्दा बालकृष्ण चापागाई, ट्याब थिचेँ, यहाँ लेखेँ मैले क्याम्पस चिफ, यहाँ लेखेँ मैले गोविन्द सिंह। अब मैले जस्तै बिचमा एउटा स्पेसलाई मात्रै किन नकाटेको भन्दा किनकि त्यो स्पेसलाई काटुन्जेलसम्म म काटेर फेरि लेखिसक्छु, त्यसैले मैले ब्याक स्पेस गरेर मेटेर लेखेँ है। तिमीहरूको यसमा स्पिड स्लो छ भने चाहिँ तिमीहरूले गएर त्यसलाई हटाए पनि हुन्छ। जस्तै यस्तो थियो, मैले यसरी यो लेखेको थिइनँ, यहाँ थिएँ म, यदि लेखिसकेँ अब यो त मैले यहाँ गएर हटाउन पनि सक्छु नि त, तर त्यो हटाउन्जेलसम्म म फेरि त्यसलाई मेटेर लेखिसक्छु क्या। त्यो हुँदाखेरि मैले आफ्नो स्पिडलाई विश्वास गरेर त्यसलाई हटाएर मैले यसरी फेरि लेखेँ, त्यहाँ गएर मेटिराख्नुभन्दा सी जेल यसरी पनि गर्न सक्छौँ। र यो तिनटालाई सिलेक्ट गर्ने, टेबललाई सिलेक्ट गर्ने, लेआउटमा जाने, मिडलमा राख्ने यसरी है, र यसको बोर्डरलाई हाइड गरिदिने, डिजाइनमा जाने र बोर्डरमा गएर नो बोर्डर गरिदिने, यसरी पनि गर्न सक्छौँ है। अघिकै कुरा हो, जस अहिले हामीले टेबलबाट गऱ्यौँ। सो एउटै कुरालाई थरी थरी तरिकाबाट गर्न सकिन्छ, तिमीहरूलाई आउनु चाहिँ पर्यो, यसरी कन्सेप्टहरू चाहिँ थाहा हुनु पर्यो, यसरी यसरी गर्न सकिन्छ भन्ने कुरा हो। यो चाहिँ हाम्रो टेक्स्ट बक्स। अब बाँकी।